ल, नेताज्यूलाई सम्मान गर्न बजे फुपूहरू आउनुभएको छ यहाँ।
ले बाबु, फेरि तपस्या पढेर
भएर
भाग्यमानी भएर।
पढेर लाउरे भएर।
निरोगी भएर, सबभन्दा ज्ञानी भएर।
चिरञ्जीवी आयो भएर।
सबैले खोज्ने भएर है बाबु।
ल, भाग्यमानी भएर। चप्पल त खोल गाँठे ऊ फर्सल लगाउँदा चप्पल लगाउनु
सबैले खोज्ने भएर क्या, सबभन्दा राम्रो सबैले।
होइन, तैँले भनेको। पहिला हामीले चप्पल लगाउँथ्यो र।
के भन्ने भएर।
पूजा गर्दा मान्छे उ गर्दा फेरि।
ल, मेरो नाति चिरञ्जीवी आयो भएर, आँटे ताकेको पुरा भएर बाबु, चार ढोका खुल्ला भएर है बाबु।
बाजे बजै, मम्मी बाबा, हामी सबैको कर्तेको टोलको नाम राखेर।
सबैको आशीर्वाद लाएर।
आशीर्वाद लाएर।
खै बजेलाई जिउ गरेको? ए, थर्काउँछ, आँखै नदेख्दो रहेछ। ए, त्यसले मलाई
आँखै नदेख्ने रहेछ।
मैले आँखा नि देख्दिनँ क्या अलि।
अहिले त्यसो भन्यो भने
ओके।
40 लाएकै छैन तिमीलाई।
ला छैन, लाए जस्तै भयो दिदी। मालदाई यता मामा। आयुष त 12मा गयो नि, होइन? अन्त नि अब त सुरु हुन्छ। राम्रो आउँछ त झन् तपाईँलाई। कति राम्रो देखेछ।
मेरो बाबु भाग्यमानी भएर बाजेको इज्जत तानेर है।
ल साथीहरू, आज हामीले कुखुराको पोथी काटेको छौँ। अनि अब म यो मासु काट्छु। आज नाति घर आएको उपलक्ष्यमा कुखुरा काटेको। आज हाम्रो सङ्कुश भाइ पनि आएको पोखराबाट। सङ्कुश भाइलाई नि खाना खान बोलाएको छौँ। सङ्कु पनि आउँछ। छ्या, यो कालेलाई काँचो मासु दिए खान्न भाइ। यो के कुखुराको के भैँसीहरूको खान्छ? किन हो कालु त्यस्तो गर्ने तैँले भन् त? ग्रेभी खाने हो कि झोल? ल काले, खान्न अरे।
ग्रेभी।
अलिक छिप्पिएको भए झोल खाने मिठो हुन्छ। अब त ठिक्ककै छ।
त्यो विङ्स मलाई।
यो विङ्स ल नि, यत्तिकै राखिदिउँ है त।
पुरै
यत्तिकै राखौँ। सक्लै विङ्स खाने? यहाँ छ नि त सक्लै। छ्या, माछा त फेरि भम्किहाल्छ कि मासु काटेपछि त। यो सक्लै हालिदिउँ बाबु। ल, यो सक्लै हालिदिन्छ है त। है तेरिका साइली दिउँ है। है तेरिका, के हो र नकाट्ने जाबा। ए, यत्रो हालिदिउँ, यत्रो हालिदिउँ।
अलिअलि त काट्नु न।
केही हुन्न, यो छाला फालेर हालिदिन्छ है। छाला खान्छस् कालु? ल।
हान्ने यसले।
यो छाला खान्छ कि फेरि फोक्सो नखाँदो रहेछ। ल ल, सक्लै हुन्छ है त। साथीहरू, अहिले मैले यहाँ कुखुराको मासु पकाउने अलिअलि ग्रेभी ग्रेभी गरेको मासु खाने हो आज मासु। मासु पनि अब पाक्यो।
ल मामा भान्जा टक्क लाएर खाना खान लाग्यो होइन।
आज दिदीकोमा धेरै पछि।
दिदीको हातको खाना पायो होइन। मेरो भाइ आएको छ आज।
त्यो भाइ लजाउने खालको भएर झ्याउ भयो। भान्जा र भाइलाई लजाउने।
के को लजाउने नि है? खोइ देखायो त तेरो डाइनोसर। ए यसले सक्लै पखेटा हालिदिएर, सक्लै पखेटा हालिदिएको। क्या मजा लिजा। खाऊ खाऊ दुईजना। एक लट त खाइसक्यो नि, अब पखेटा खान बाँकी हो नि। ल खाऊ खाऊ, कोक पिउनु पर्यो। ल खाना खान लाग्यो। माइजू नि खाँदैछ, शङ्कुहरूले खाइसक्यो।
एकचोटि के भन्नु मलाई उसलाई मातेर कडा मातेर
हजुर।
माताले के अनि कडा हो भन्ने सुने, अनि मलाई हातेर भने
अँ
तिमी जहाँ सानो रहेछ नि।
आज हाम्रो कान्छो भाइ आएको छ, असला बाजेको कान्छो छोरा
परे मेलिन्जीको काम चरा
राजेश हमाल को चाहिँ कपाल फालेछ कान्छोले।
नाति।
धेरै वर्ष वर्षै भयो त गाउँ नआएको त वर्षै भयो क्या।
ए भनेपछि
यहाँमा बल्ल गाउँ आएको भाइ।
ए भनेपछि त ठुलै रहेछ है।
के सर्वजित?
म पनि भाइरल
खै तँलाई देखेर भाइरल भयो मात्रै।
अनि आशिकहरू एउटै एउटैको हो। ए हो।
प्याज लसुन कालाले यहाँ फाइन चप गरिदियो, फाइन कति राम्रोसँग काटिदियो, मेसिनले काटे झैँ गरेर
मखै
काले दाइले।
ल बाबालाई ए म आधी दिनु त दिएँ, त्यहाँनिर
यता हाम्रो फुपू पनि आउनुभएको छ।
यसो चल्छ नि होइन?
आन्टीलाई दिन बाइक काटिदियो
चल्छ होला नि यो।
अँ हुन्छ हुन्छ, त्यत्रो गऱ्यो भने काटेको मिठो हुन्छ क्या मोमो बनाउने भनेर साथीहरू।
के त्यो चार साउनीहरू आएको छ त्यो त दिएँ हो।
वा chop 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 chop.
आउँदै आएन के।
ए हाम्रो फुपू आउनुभएको छ नातिलाई खाता लाउन।
ल ठाडो गर बाबु है। ल स्याइ स्याइ बधाई छ है, आशीर्वाद छ, राम्रो गरेछौ, अझै राम्रो गर, ज्ञानी हौ सबैभन्दा है। है ल बुझ्ने हौ, पुरा आइ हौ, सफल हुँदै जाऊ है, राम्रो राम्रो हुँदै प्रगति गर।
हस् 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 हस्।
यो चाहिँ बजेले मेरो नातिलाई है, यो चाहिँ स्मी दिदीले है तिमीलाई,
ए बिचरा पढ्दैन स्मृतिको फुपूको त होइन। ल
ल मेरो नातिलाई ल खुसी लाग्यो है।
एउटा फोटो है फुपू, एउटा।
माथि हुन्छ क्या बलिने हुन्छ यता आइज।
मलाई पर्दैन कि फुपू, म
तिमीले
पर्दैन भन्दै लाउँदै
छोरो पायौ ल मेरो भतिनी है, राम्रो गरिछौ, राम्रो गर अब पनि है। ल हुन्छ हुन्छ, ल सुखी हौ है।
धन्यवाद फुपू भतिनीको भेट भयो, गैँडा जात्रा भेट भयो।
भेट भयो गाउँको गाउँमा
ल धन्यवाद छ हाम्रो फुपूलाई।
भइराख। ल त्यो मनोजलाई पनि लगाइदिने
पर्दैन भनेको फुपूले खाता पाता लाएर
लगाइदिएँ नि त है।
नेता भाइब्स।
हो त यति हाल बाबु
नेता ल आज भैँसी काटेको थियो साथीहरू, अनि हामीले मासु ल्याएको, यो भुटान र हड्डी, अनि यो चाहिँ नि अरूकै मासु हो, यो यति सुकुटी। अनि यहाँ चाहिँ किमा काटेछु मैले मोमो बनाउने भनेर, मैले होइन कालाले काटिदियो किमा प्याज। अनि यहाँ पिठो पनि मोलिसकेको छु मैले। अब म मोमो बनाइहाल्छु साथीहरू, बनाइहाल्छु। ल साथीहरू, अब फेरि मोमो बनाउन पो लागि आज त। अब हाम्रो माइजूले मोमो खान पाउन्न, बजारको मोमो खान्न। म हुने बेलामा यहाँ घरमा भैँसीको मासु ल्याउँदा भैँसीको मासुको मोमो बनाइदिन लागेको छु मैले। रात पनि पर्न लाग्यो, खोइ कतिखेर बनाउँछु होला। अब कति मासु राख्ने फ्रिजमा पनि के के हो के के मासु मात्रै छ, त्यही भएर यति मासुलाई बनाइहालौँ भनेर लागि परेको छु। चटनी पनि पिन्नु पर्यो फेरि। ल हाम्रो मोमो पनि पाक्यो, पाक्दैछ। अलिकति थियो नि त फुपू, त्यही भएर
जाँगर आउँछ त्यो।
यति मासु ए फ्रिजमा हेर्नु न कति मासु छ।
ए पहिलाको फ्रिज त बिग्रियो र बनाएन।
अँ यहाँ फुपू खाँदै हुनुहुन्छ।
पिरो त यहाँ हाल्नुपर्छ सकिन्छ बरु।
मैले यहाँ हाल्ने भनेको मामाले फेरि उता
होइन, उता त ठिकै छ।
के अरे उज्यालो हुन्छ बस्ने छेउमा हाल भनेर। कालो र मालदाले मोमो खाँदै। मालदा मिठो हुन्छ? भात खाइनौ के अरे मोमो खाऊ है,
यति भए हुन्छ मलाई त।
खाऊ खाऊ, मिठो हुन्छ काला।
यो चाहिँ मेरो।
के भने नाइस।
राम्रो भनेको।
इङ्ग्लिस पनि
नपरेर पो त।
पढेको हो।
आज के अरे साउनको मसान्तर, होइन असारको।
असारको मसान्तर।
असार मसान्तर, असारको 32 गते असारमा छ, साउनमा छैन है अहिले।
साउनलाई
मेरो सानो पुन्टे, ए पुन्टु यहाँ आउन, यता आउनु छिटो, भन्ज्याङबाट आएको मान्छे यहाँ आऊ।
यता हेर्दैन। यो भन्नु, welcome to my vlog भन्।
भन्नुहोस् त अर्जुन भाइले ल भन भनेछ सुतेर हिजो। हाम्रो भाइ अर्जुन अनि बहिनी सुषमा अनि सानो भुन्टु भँदै आएछ आज यहाँ मेरो सानो काम परेर बिचरा।
नमस्ते।
ल धन्यवाद छ है भाइले, यहाँ मेरो सेटिङ मिलाइदिन्छ।
लो welcome. अहिले फेरि भेटौँ हामी
चाचा दोकान जाने?
काउलेको सुपर मार्केटमा गएर आउँछौँ।
ल शर्मिला गुरुङ च्यानललाई
भाट भाट म पनि जान्छु कि हिँड न।
ए हो,
एकदम सब्सक्राइब गर्नुहोस्।
अब गर्नेले गरिसक्यो, के भन्ने हो, गर्नेले गरिसक्यो, अर्कोले गर्छ र होइन,
सपोर्ट गर्नु।
लाइक
मन पऱ्यो गरिदिन्छ। हामी अहिले धेरै नै बेर बस्यौँ, 1-2 घन्टै बस्यौँ, खानेकुरा चाहिँ केही खाएनौँ भन्ने जस्तो।
त्यत्रो
आज चाहिँ कच्चा कुचुकै यस्तो खायो भने होइन, काँक्रा साक्रा पानी सानी मात्रै खायो। हिजोको भ्लग मोमो खाँदा खाँदा सिद्धाएको थिएँ मैले, अनि त्यहीबाट कन्टिन्यू गर्दैछु आजको भ्लग साथीहरू। साथीहरू, अनि आज पितृ चढाउने दिन हो। आज अब एकछिनमा रोटी हाल्ने, पितृ चढाउने, पितृ पूजा गर्ने दिन हो आज। अनि भाइलाई बहिनीलाई मैले बोलाएको थिएँ, मेरो भाइ बहिनी आइहाल्यो के। मेरो भाइ बहिनीलाई मेरो मनैदेखि धेरै धेरै धन्यवाद त दिनै पर्छ।
ल आज
चाचा
मम्मी बाबु गयौँ भन्न।
लास्ट टाइम यहाँ भैँसी काट्दाखेरि आएर हामी रमाइलो गरेको थियौँ। आज चाहिँ नि अब यस्तै भयो, भर्खर भात खाने बित्तिकै आएको भने भाइहरूले खाजा नि खान।
जिन्दगानीमा
यता गराइदियो कि टिकटकमा। एलिस तमु पनि आएको आज, झन् बिचरा खाजा खान नि पाएन राम्रोसँग, यस्तै कचङ कुचुङ खाएर।
आज भोलि दुर्गेशको गीत कता बिक्छ रे सानो भन्दैन, दिनतिर बिक्छ भन्न।
भन न, शर्म माने कि एलिस तमु त। म यहाँ हाम्रो भाइ बहिनीलाई छोड्न आउँदैछु।
देशका
अब भिआरमा बरर गरेर गएको, पानी नपर्दै हुन्थ्यो एकछिन, आधा घन्टा
आधी घन्टा पानी परेन भने त धर्मै लाग्छ।
पुगिहाल्छ। ल अब बस्छ भन्दा नि बस्ने कुरा नि भएन। अब होटलका साउ साउनीहरू ए किन हो कालु भाइलाई
ठिकै ठिकै हो भन्न।
आफै भन्दो रहेछ। ल हाम्रो अर्जुन भाइको घोडा, घोडामा चढेर जाने भयो। सानो भोलि पर्सि भेट्ने है दसैँमा। ए दसैँमै त हो नि अब त है। टाटा, तिजमा भेटिन्न बिचरा।
गयौँ भयो ल, बाई बाई, धन्यवाद।
बाई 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 बाई। तिमीलाई धन्यवाद, आज त मलाई के धन्यवाद हो। ल अर्जुन भाइ जाऊ है।
Okay, have a nice day.
ल नाइस डे, तिमीहरू राम्रोसँग सेफ जर्नी।
पानी नआयो भने त बस्छ क्या अब।
म उता माथि गएर चढ्नु।
एलिस टाटा, ल have a safe journey, भन्ज्याङसम्म राम्रोसँग जानु।
लु त कि छैन आएन हिजो गएको कि अस्ति?
ल बाई बाई। ल
कहाँ गएको?
रामजा के लिन आएको जस्तो नि?
ए धन्न पानी परेन है।
स्याम्पू।
पानी परेन है बहिनी, ल छिटो गइहाल। ल बाई बाई।
ल बाई बाई ल।
बाई बाई। साथ दियो कि मौसमले है। ल बाई बाई एलिस, कालु यता आइज। ल बाई बाई। ल उकालो हामी नि घर जाऊँ। म यहाँसम्म पुऱ्याउन आएको मेरो भाइ बहिनीहरूलाई, बिचरा भन्ज्याङबाट मेरो लागि आएको साथीहरू, किन आएको कसो आएको भन्ने कुरा पछि थाहा पाउनुहुन्छ, पछि थाहा पाउनुहुन्छ भनिदिने, मलाई भेट्न आउनुभएको भनौँ। अनि आज चाहिँ पितृ चढाउने दिन हो। अब चाहिँ पितृ पूजाको तयारी गर्नुपर्छ। अहिलेसम्म यतिकै भुलियो, के भयो भयो, के को रोलो मोलो हो, रोलो मोलो हो साथीहरू। खोइ न खाजा बनाएर खुवायो भाइ बहिनीलाई आज, त्यही त्यस्तो तरल पदार्थ त्यस्तै त्यस्तै खाएर जानुभयो, ठोस पदार्थ खुवाउनु पाइएन। नेक्स्ट टाइम आउँदा खाम्ला है भाइ बहिनी। अब यस्तै छ चाइनिज जिन्दगानीमा। अब म घरतिर जान्छु कालु र म।
म नहुने बेलामा हाम्रो बाख्राले दुईवटा बच्चा पाएको छ। फेरि फेरि पनि एउटा बोका एउटा पाठी। ए हेर्न त, तिमी भाइ हो कि बहिनी हो? ल साथीहरू, अहिले चाहिँ म यहाँ पितृ चढाउने तयारी गर्दैछु। भातहरू चोखो बनाएर राखेँ। अब यहाँ चोखो तरकारी पकाउँछु। माइजू चाहिँ उता रोटी हाल्दै हुनुहुन्छ। पानी पऱ्यो बाहिर। ल मलाई कति हाया हुन्छ छ्या। ल अहिले मामाले पितृ चढाउन लाउनु भयो। यहाँ चाहिँ नि फलफुल अनि र के अरे भात तरकारी माछा, अनि यो चाहिँ नि
खोइ त फुलहरू।
हाल्दै थियो नि।
भातीको जाँड, यो चाहिँ फलफुल। ए यो त प्रसाद हो, यो हो के चढाउने।
ए त्यो माछा पनि ल्याएको छ होइन?
कतिवटा
यहीँ आई माछा, त्यहाँ बत्ती यसरी चढाउनु पर्दो रहेछ। बाआमा नहुनेले चढाउनु हुन्न है,
बामा हुनेले।
सबै पुऱ्याइदिनु पर्यो नि।
नपुगे यहाँको हाल्नु, एक कुन्टा नपुगे के।
होइन यो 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 फरे यिनीहरूको फरे नौको यही यिनीहरू बस मेन हो। यो फरे नौ
ए बिस्कुट, ओरियो बिस्कुट नि
यो फुटो
बाजे बाजेले ओरियो बिस्कुटै देखेन पहिला टिचरहरू।
के त्यो मामा मान्छे अर्कै यार भयो मैले
मामा माइजू सबैलाई सम्झेर।
त्यही नाम होइन सबै एकै ठाउँमा,
अब
पितृ भनेपछि सबै हो नि।
त्यो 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 यो सबै फेरि यो कि ल
हाम्रो गुरुङहरूको वर्षमा दुईचोटि यसरी पितृ चढाउनु पर्छ। अनि यसरी मामाले सालमा दुईचोटि।
सालमा
अब सबैले आफ्नो आफ्नो तरिकाले चढाउनुहुन्छ, जो जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो पितृहरूको सम्झनामा यसो रुन मन लाग्यो रुनी सम्झेर होइन।
आज तातो हुन्छ। अब पुरानो भइसकेकोहरू
कोही त रुन्छ होला नि होइन आफ्नो बा आमालाई सम्झिँदा।
सम्झेर रुन्छ होला नि कोही त। अब म त रुन्थ्यो, अब त अब मलाई पनि चलाउने बेला भइसक्यो त। ल 70 वर्ष पुगिहाले अझै
यतिका
त्यो खोइ यो बत्ती कतिखेर हो नि बाल्नु?
न रक्सी, यो आङखोरा।
बत्ती बाल्नु।
त्यो त्यो गरेर चलाइसक्यो, त्यो गरेर बत्ती बाल्ने हो क्या।
ए राम्रो जलाउनु हुन्न कि राम्रोसँग गुजुक्क गर्नु।
घोप्टाउनु।
ए उतो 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 बाबु उतो छ, उतो।
धूपयम प्रतिगृह्यतम।
के ल्याउनु?
उतो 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 उतो
ऊ त्यो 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 के
ऱ्याप नहान्नु न भन्नु के?
उतो उतो हो हो त ट्र्याक्टर राखिदिनु।
त्यो गोबर ल्याइदियो बाबु। सबै सल्कियो, फेरि पोको पोको पार्नु। ऊ एउटा जल्यो होइन यता, नगर त बाबु,
Happy birthday.
त्यो बर्थडे होइन। ल छर्नु त म यता राखिदिन्छु।
ल
तरकारी
तरकारी सरकारी सबै तरकारी सरकारी सबै ल
तरकारी नोकरी छ सरकारी।
सबै ल त्यसो भएर चाहिँ ल
रक्सी पनि दिनुभयो मामा।
दियो सबै दियो। अब यति धुवाहरू मात्रै बाँकी छ। यो
ए आगोमा यस्तो के के भन्नु न।
अब धुप भन्ने हो।
ए।
अनि यो धुपहरूको बाद फेरि नमस्ते गर्ने हो।
ए, मैले हाकिने मारेर कस्तो जलाइराखेको थिएँ, मरेछ त।
अब
चप्पल भन्दैछु।
पितृदेवतालाई सबै रक्षा गरेर ओ काशीरामको छोरो हर्कबहादुर, हर्कबहादुरको छोरो रणबहादुर काजीमान, सबै देवताहरू सबै पुरुषको अनि सबै देवताहरू रक्षा गरेर मेरो जिब्रो फाट्ने के त्यही भएर ल ल मामा माइजू सबै मेरो छोरा ठुलो छोरा कुमारी कुमारी सबै परिवारहरू सबै बाबा आमा सबै। अब सुरु गरेर काजीमान, काजीमानको मुनि तल इन्द्रबहादुर, रण ओमबहादुर, रणबहादुर। छैन जाँदैन ल कति अर्को ल त्यही भयो ल ल त्यही ल तपाईँहरू सब उहाँलाई अब मैले धुप ल है। आमा ल।
अर्सल बिर्सल भए भन्नु न।
सब आर्सल बिर्सल भए सब
गल्ती भए।
कोही अर्सल बिर्सल भए म मैले जानको चलाइदिएछु। पितृदेवता रक्षा गरेर सबै ल।
हेरे मौसमीको बाले कसरी ढोक्छ बाबाले। कस्तो नराम्रो तरिका भयो नि है।
ल सकियो। यस्तो हो कि केटाकेटी खेलाइ यस्तै छ। मेरो चप्लीमा त चिसो भइहाल्यो।
आमा आप्पाको चप्पल खै।
ल हेरे।
ल यो त जल्दै जल्दै
ल धुप हालिदियौँ हामीले होइन मामाले हाम्रो पितृ पूजा यसरी नै हो गर्ने। ल अब प्रसाद दिनु।
ल ल प्रसाद मेरो सबभन्दा नाति, सानो नातिबाट है ल।
टुकु च्याउ टिका लगाएर पैसा।
ल ल ल मेरो राजाले ल।
आफूले सिकाएको भनेर खै मलाई एउटा दिनु केही, म एउटा हातले थापे चाहिँ यहाँ भिडियो खिच्दै भएर भयो कि धेरै पर्दैन यो मामाले त्यति धेरै। ल माइजूलाई दिनु अब।
पहिले म खानु। हाँसी खुसी गर्नुपर्छ ल।
भयो भयो।
के के?
भयो के?
भयो भयो भनेको त केरा खान केरा। ल फाइनली हाम्रो पितृ चढाउने कार्यक्रम पनि सकियो।
मेरो छोरा आइपुगेन फेरि मेरो।
अब हामी भात खान्छौँ। यसरी चढाइसक्यौँ। ल हाम्रो पितृदेवताले हाम्रो सबै देश विदेशमा हुनुभएको सबै सबैलाई रक्षा गरिदिनु होला। त्यही हो साथीहरू, हाम्रो देश परदेशमा हुनुभएको सबै सबैको रक्षा गरिदिनु। ल बाई बाई साथीहरू, आजलाई यति नै। Thank you for watching.
भोलि भोलि।